नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, प्राथमिक स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि गर्न सहरभित्र नयाँ कार्यक्रम थालिएको छ। एम्बुलेन्सको नयाँ मापदण्ड कायम हुँदैछ। अब लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
सरकारले काठमाडौँ महानगरपालिकामा रहेका वडा स्तरीय स्वास्थ्य सेवा केन्द्रलाई समायोजन गरी थप सुधारका साथ प्राथमिक स्वास्थ्य सेवा केन्द्र विस्तार गर्ने भएको छ। आइतबार जनस्वास्थ्यका क्षेत्रमा काम गर्दै आउनुभएका अधिकारीहरूसँगको छलफलमा प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक अच्युत घिमिरेले पहिलो चरणमा यही महिनाभित्र महानगर क्षेत्रको वडा नम्बर 15 स्वयम्भू र वडा नम्बर 7 चाबहिल मित्र पार्कबाट काम सुरु गरिने जानकारी गराउनुभयो।
कुनै भवन एकदम राम्रो छन्, कुनै भवनहरू 2 कोठा 3 कोठा छ, जसमा हामीले अहिले बजेटमा रेन्टमा लिने पनि व्यवस्था प्रावधान गरेका छौँ, हैन। त्यो रेन्टमा पनि लिएर यसलाई चलाउन सक्ने अवस्थाहरू रहेको कारणले गर्दा पनि खालि अब हामीलाई सल्लाह के के गरेर यसलाई अगाडि लान सकिन्छ, ओइल चाहिँ फङ्सनिङमा लान सकिन्छ।
सहरी स्वास्थ्य व्यवस्थापन प्रभावकारी बनाउँदै आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित सबैलाई सहज पहुँचमा ल्याउन सरकारले यस्तो योजना कार्यान्वयन गर्न लागेको हो। योजना राम्रो छ, तर गुणस्तरीयतामा वृद्धि गर्दै भौतिक संरचना पनि अनुकूल बनाउनु पर्छ, स्वास्थ्य अधिकारीहरूले सुझाएका थिए।
ए जाउँ जाउँ त्यहाँ गइसके ट्रिटमेन्ट गर्दाखेरि फलानु फलानु यो यो डक्टर छ, यो किसिमको ट्रिटमेन्टहरू पाउँछ भन्ने कुरो त हामीले सट्ट पहिल्यै तयारी गरेर त्यस्तो फ्रेमले नै बोलोस् क्या।
मुख्य समस्या चाहिँ हाम्रो चाहिँ यो डेरामा बसेकाहरू काम गर्नेहरूले चाहिँ काम पाओस्, उनीहरूले सेवा पाओस्।
अब यो सोच एकदम राम्रो छ, तर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्नेमा हामीले छलफल गर्नु एकदमै जरुरी छ।
कार्यक्रममा हाल काठमाडौँ महानगर क्षेत्रमा रहेका स्वास्थ्य सेवा केन्द्रको अवस्थाबारे प्रस्तुति पनि राखिएको थियो।
यो विषयवस्तु हो, हामीले पनि यहाँ
Concluded on the 24th of February.
International Medical Corps IMC ले आकस्मिक उपचार सहितको एम्बुलेन्स सेवा प्रदान गर्दै आएको नेपाल एम्बुलेन्स सेवा नासलाई 5 थान नयाँ एम्बुलेन्स प्रदान गरेको छ। सोमबार राजधानीमा आयोजित दोस्रो दक्ष आकस्मिक सेवा स्वास्थ्यकर्मी दीक्षान्त समारोहमा टोयोटा हाइस एम्बुलेन्स हस्तान्तरण गरिएको हो। कार्यक्रममा स्वास्थ्य मन्त्री गगन कुमार थापाले एम्बुलेन्सको सेवामा परिवर्तन आवश्यक रहेकाले हाल एम्बुलेन्स दर्ता प्रक्रिया बन्द गरी एम्बुलेन्स सञ्चालनका लागि नयाँ रणनीति बनाइरहेको जानकारी दिनुभयो।
अहिले हामीले एम्बुलेन्सको स्वीकृति दिने सबै कुरालाई केही समयलाई स्थगित गरेर एम्बुलेन्सको एउटा गाइडलाइन, एउटा पोलिसी नै बनाएर एम्बुलेन्सको बारेको धारणा नै हामीले फेर्नुपर्छ, एम्बुलेन्सको बारेको अहिलेको तरिका नै फेर्नुपर्छ भनेर हामीले यसलाई केही समय स्थगित गरेर अहिले यो पास नास हामी सबै मिलेर एउटा पोलिसी नै ड्राफ्ट गरेर अहिले त्यो गृह मन्त्रालयमा अन्तिम चरणमा छ।
प्रदान गरिएका एम्बुलेन्सहरूमा जुन कुनै प्रकृतिका घाइते वा बिरामीलाई स्वास्थ्य केन्द्र पुर्याउने समयसम्म आवश्यक अत्याधुनिक उपकरण र उपचार विधिहरू उपलब्ध छन्। कार्यक्रममा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपालका रेक्टर केदार बरालले एम्बुलेन्समा सेवा प्रदान गर्ने स्वास्थ्य कर्मीहरूले होसियारीपूर्वक आफ्नो दक्षता प्रयोग गर्नुपर्ने बताउनुभयो।
Just remember, though you treat between life and death, you assist those in pain to the best to your ability, and you cannot expect that to be easy.
कार्यक्रममा आईएमसीकी देशीय निर्देशक जोलेन माया मुलिन्सले एम्बुलेन्स सेवाको क्षमता वृद्धि गरी बृहत्तर हितका लागि एम्बुलेन्स प्रदान गरिएको बताउनुभयो।
Ensuring that maximum utilization of the donated ambulances are used and used correctly and used in the best possible way.
कार्यक्रममा नासका अध्यक्ष ओमराज भण्डारीले विपदको बेलामा घाइतेको उद्धारका लागि नासले खेलेको भूमिका उल्लेख गर्दै नयाँ प्राप्त एम्बुलेन्सले सेवा विस्तारमा सहजता मिल्ने बताउनुभयो।
The important role that a well-functioning EMS in a country can play at the time of disaster was made clear by 2015 mega earthquake.
24 घण्टा सेवा प्रदान गर्दै आएको गैर नाफामूलक संस्था नासले गत 7 वर्षदेखि दक्ष आकस्मिक सेवा प्रदायक स्वास्थ्य कर्मीहरू सहितको पूर्ण सुविधा सम्पन्न 6वटा एम्बुलेन्स सञ्चालन गर्दै आएको छ। कार्यक्रममा यसअघि नासलाई एम्बुलेन्स प्रदान गर्ने बृहत ग्रुप, रामनिवास अग्रवाल, पवन कुमार अग्रवाल, श्री रामलालजी धापीदेवी गोल्छा च्यारिटी ट्रस्ट, प्रभु बैंक र Annapurna travel and Western Union money ट्रान्सफरलाई प्रशंसा पत्र प्रदान गरियो। नासले यस अवधिमा 20,077 बिरामीलाई सेवा प्रदान गरेको साथै एम्बुलेन्समै 36 शिशुको जन्म भएको बताएको छ। काठमाडौँ र चितवनमा सेवा प्रदान गर्दै आएको नासले नयाँ एम्बुलेन्स प्राप्त भए पश्चात पोखरा, बुटवल र भैरहवामा सेवा विस्तार गर्ने बताएको छ। नयाँ एम्बुलेन्समा आवश्यक जनशक्ति विकास गर्ने उद्देश्यका साथ आयोजित 3 महिने तालिममा 47 स्वास्थ्य कर्मीहरू दीक्षित भएका छन्। उनीहरूलाई समारोहमा स्वास्थ्य मन्त्री थापाले प्रमाणपत्र प्रदान गर्नुभयो।
आइतबार बिलगेट्स फाउन्डेसनका प्रतिनिधिले काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित बायोग्यास प्लान्टको अवलोकन गरेका छन्। अवलोकनका क्रममा बायो एन्ड सेनिटेसन म्यानेजमेन्टका उपनिर्देशक डेनल कोनाले समुदाय स्तरबाट व्यवस्थित र आधुनिक तरिकाले गरिएको फोहोर व्यवस्थापन कार्य उत्कृष्ट भएको भन्दै यस्ता कार्यमा आफूहरूको साथ सहयोग सधैँ रहने प्रतिबद्धता जनाउनुभयो।
So this is exactly the type of innovation that we believe can actually help citizens unlocking a lot of great, great opportunities.
Kathmandu people can benefit out of the waste management, and then you can get the clean city very soon.
हालको अवस्था राम्रो छ। प्रविधिको निरन्तरता र प्रभावकारिता विस्तारमा थप जोड दिनु पर्यो, अवलोकनका क्रममा फाउन्डेसनका अधिकारीले सुझाएका थिए।
भन्नु मात्र ठुलो कुरा होइन, यसलाई अब चाहिँ कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुरामा अलि राम्ररी हेऱ्यो भने पक्कै पनि यो चाहिँ एउटा नेपालको लागि राम्रो नमुना सिस्टम चाहिँ हुनसक्छ।
वातावरण मैत्री फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले टेकुमा नमुना परीक्षणका रूपमा फोहोरबाट बायोग्यास उत्पादन गर्दै आएको छ।
दर्शकवृन्द, सहरमा भएका अधिकांश सार्वजनिक सवारी साधनहरू अपाङ्ग मैत्री छैनन्, भएकाको पनि उपयोग छैन। विषय विश्लेषण गर्ने प्रयास गर्दैछौँ अबको प्रस्तुतिमा।
काठमाडौँ र ललितपुरमा गुड्ने अपाङ्ग मैत्री साझा यातायातमा दिनमा कतिजना अपाङ्गता भएका व्यक्तिहरूले यात्रा गर्लान्? यसैको अवलोकनका लागि हामीले साझा यातायातका विभिन्न रुटहरूमा एक दिनभर यात्रा गर्यौं। यात्राका क्रममा अपाङ्गता भएका व्यक्ति कसरी यात्रा गर्नुहुन्छ भनी हामीले लगनखेलदेखि त्रिपुरेश्वरसम्मको यात्रा गर्यौं। त्रिपुरेश्वर पुगेपछि गाडी परिवर्तन गरी स्वयम्भूसम्मको यात्रा गर्दै स्वयम्भूदेखि पुरानो बस पार्क पुग्यौं। पुरानो बस पार्क पुगेर गाडी परिवर्तन गरी एयरपोर्टतर्फको यात्रामा हामी लाग्यौं। एयरपोर्ट पुगेपछि गाडी परिवर्तन गरी फेरि पुरानो बस पार्कसम्मको यात्रा गर्यौं। बिहान 11:30 बजेदेखि सुरु भएको हाम्रो यात्रा साँझ 5:30 बजेसम्म जारी थियो। यो यात्रा अवधिभर अपाङ्गता भएका कोही पनि यात्रु भेटिएनन्। साझाका बसहरूमा अपाङ्गता भएका व्यक्ति कसैले पनि यात्रा गर्दैनन्। बसका सहचालकलाई हामीले सोधेका थियौं।
खासै चढ्नु भएको देखेको छुइनँ मैले चाहिँ। अब हामीहरू भनौँ न, अब यहाँ हुँदाखेरि त्यही अस्ति नै अर्को रुटमा पर्दाखेरि चाहिँ चढ्नु भएको थियो। अहिले आजको दिनभरिमा चाहिँ एकजना चढ्नु भयो जे होस्।
अपाङ्ग भएका व्यक्ति प्रायः त्यसले चढ्ने अहिलेसम्म चढेको छैन।
दिनमा कहिलेकाहीँ अब दुई चारजनासम्म पर्नुहुन्छ व्हिलचेयर सहित, कहिलेकाहीँ पर्दैन, त्यही हो।
यात्राकै क्रममा हाम्रो नजर ज्येष्ठ नागरिकतर्फ गयो।
साझा बसको यात्रामा अपाङ्गता भएका व्यक्तिहरूको यात्रा न्यून हुने भए पनि ज्येष्ठ नागरिक, बच्चा काखमा बोकेर यात्रा गर्ने महिलाको संख्या भने कमी थिएन। बच्चा बोकेर यात्रा गर्दा अन्य बस र साझामा के फरक पाउनुहुन्छ? यात्रामा रहनुभएकी एकजना महिलासँग हामीले सोधेका थियौँ।
यहाँ बस्नको लागि चाहिँ एकदमै सुविधा छ। अनि अरू बसमा चाहिँ कहिलेकाहीँ त उभिन पर्छ नि त, त्यस्तो गाह्रो हुन्छ। साझामा चाहिँ एकदमै सजिलो हुन्छ।
सहरमा यात्राका लागि थुप्रै सार्वजनिक सवारी साधनहरू छन्, तर अन्यको तुलनामा साझा बसको यात्रा ज्येष्ठ नागरिक र अन्य यात्रुहरूका लागि पनि सहज भएको अनुभव उनीहरू सुनाउँछन्।
मलाई सजिलो, यही यसमा सजिलो, हुल पनि छैन, राम्रो छ। साझा भएदेखि साझै बस्छु म।
राम्रै छ, अब सजिलै।
तर अरूभन्दा त यही सजिलो, पहिला सुरु आज चढेको, अन्त यही सजिलो।
यो ठुलो गाडी रहेछ अनि सजिलै लाग्छ।
मलाई त राम्रै लाग्छ।
अपाङ्ग मैत्री बस छन्, तर यसको प्रयोग प्रभावकारी देखिँदैन। कारण के होला? साधन अपाङ्ग मैत्री भए पनि प्रयोगमा कतिको सहजता छ? हाम्रो प्रश्न साझा यातायातका कायम मुकायम प्रमुख कार्यकारी निर्देशक महेन्द्र राज पाण्डेलाई थियो।
शारीरिक अशक्त व्यक्तिहरू, व्हिलचेयर प्रयोगकर्ताहरूलाई समेत बसमा सहज यात्रा होस् भनेर एउटा म्यानुअल ऱ्याम्प मान्छेले तानेर निकालेर चाहिँ सडकमा जोडेर त्यो व्हिलचेयर जाने ऱ्याम्पको व्यवस्था गरेका छौँ। तैपनि बाटोको अवस्थाले गर्दाखेरि ऱ्याम्पलाई लगेर सडकमा त्यो लेभलमा टेकाउने बाटोको अवस्था चाहिँ त्यति सहज नभएको हुनाले त्यति स्तरीय रूपमा आवश्यकता अनुसार प्रयोग भएको अवस्था छैन।
यातायात व्यवस्थापनलाई थप प्रभावकारी बनाउन सञ्चालन भइरहेका सहरी मापदण्डका आधुनिक सुविधा सम्पन्न यी ठूला बसमा एक पटकमा 100 जनासम्मले यात्रा गर्ने गर्छन्।
साझा यातायातको बस पक्कै पनि फरक छ। ठुला बसहरू छन्, अहिले बनिरहेको बाटोलाई सुहाउँदा बसहरू छन्। एउटा बस 5वटा माइक्रो बराबर एउटा बसको चाहिँ क्यापेसिटी छ। 54 सिट पुरानो बसमा चाहिँ 16वटा बसमा चाहिँ 54 जना यात्रा गर्न सक्छन् भने अहिले 40 जनाले बसेर यात्रा गर्न सक्छन्। करिब चाहिँ बसहरू चाहिँ स्ट्यान्डिङ सहित 100 जना, एक पटकमा 100 जना यात्रुहरू सहज किसिमले यात्रा गर्न सक्छन्।
काठमाडौँको यातायात व्यवस्थापन सरल र अपाङ्ग मैत्री बनाउन काठमाडौँ महानगरपालिकाले साझा यातायातसँग समन्वय गर्दै गएको मङ्सिर 12 गतेदेखि अपाङ्ग मैत्री 30वटा बस सञ्चालन गर्दै आएको छ। यी बसका मुख्य विशेषता अपाङ्गता भएका नागरिकले पनि सहजै चढ्न मिल्ने हो, जसका लागि बसको पछाडिको ढोका ठूलो र व्हिलचेयर सहजै छिराउन मिल्नेछ। बसभित्र दुईवटा व्हिलचेयर अट्ने ठाउँ छ। साझा यातायातसँग अपाङ्ग मैत्री 30वटा बस बाहेक 16वटा बसहरू यस अघिदेखि नै सञ्चालनमा छन्।
दर्शकवृन्द, सहरमा गुड्ने सार्वजनिक सवारी साधनमध्ये साझाले आफ्ना केही बसहरूमा अपाङ्ग भएका व्यक्तिहरू चढ्न सक्ने र ओर्लिन सक्ने व्यवस्था मिलाएको छ। तर भौतिक संरचनाको अभाव अर्थात् उपयुक्त भौतिक संरचना नभएका कारण यसको उपयोग भने सजिलो छैन। त्यसैले सवारी साधन मात्रै अपाङ्ग मैत्री भएर हुँदैन, पूर्वाधार पनि अपाङ्ग मैत्री चाहिन्छ, अवस्थाले देखाएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।